हेलो सबैजनालाई, welcome to my another vlog. आजको भ्लगमा चाहिँ म एकदम इन्ट्रेस्टिङ कुरो लिएर आइरहेको छु। आज चाहिँ म कलेज जाँदैछु, यस्तो टिपटप परेर कोट सोट लाएर। आज चाहिँ हाम्रो कलेजमा सेमिनार छ, फिस सेमिनार छ, जहाँ चाहिँ हामीहरूलाई डिफ्रेन्ट भेराइटिज अफ डिसेसहरू पकाउनुदेखि लिएर त्यसको डेकोरेसन सबै कुराहरू सिकाउनुहुन्छ। आज चाहिँ यहाँ कोही चाहिँ यस्तो यहाँ चाहिँ यस्तो घाम लागिरहेछ कि त्यही भएर आँखाबाट आँसु आँसु आउँछ घामले पोलेर होइन। अनि त्यसपछि चाहिँ राम्रोसँग हेर्न पनि सकिँदैन यहाँको घामले चाहिँ। हेर्नुहोस् एकदम छाला पनि चाँडै चाँडै डढ्छ। हामी ऊ र म चाहिँ साथी हो, अनि हामी चाहिँ आज जाँदैछौँ हाम्रो कलेज। अनि अलरेडी नै हामी चाहिँ 5-10 मिनट जति चाहिँ लेट भइसक्यौँ, तर केही पनि छैन।
लेट भइसक्यो।
आज सेमिनार हो, अर्गनाइजर हामी हो, हामीले नै डेकोरेसनदेखि लिएर क्याटरिङदेखि लिएर अनि त्यसपछि डिजाइनिङ सबै इलेक्ट्रिक सबै हेरेको छौँ हाम्रो ग्रुपले। त्यही भएर चाहिँ धेरै जसो सबै काम ग्रुपहरूले गर्छन्। ग्रुपले गरिरहँदाखेरि हामी बिचमा छिरेर जाँदा केही फरक पर्दैन। त्यही भएर चाहिँ हामी चाहिँ आज ढिलो भए पनि रमाइलो गर्दै बाटोमा गफगाफ गर्दै बिस्तारै हिँड्दै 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 गइरहेछौँ। अब चाहिँ हाम्रो कलेजमा चाहिँ के अरे म उनीहरूले सिकाइरहँदाखेरिको भिडियो चाहिँ खासै खिच्न पाइँदैन, त्यही भएर सकेसम्म जति सक्छु त्यति चाहिँ भिडियो खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। आजकल चाहिँ म डेली भ्लग ल्याउने कोसिस गर्दैछु, किन भन्दाखेरि मलाई चाहिँ आजकल भ्लग बनाउनको लागि एकदम धेरै रमाइलो लाग्न थालेछ, नयाँ नयाँ कुराहरू सिक्नको लागि। अनि फिनल्यान्ड आएपछि तपाईँहरूलाई फिनल्यान्डको बारेमा नयाँ नयाँ कुरा सिकाउनको लागि, यदि तपाईँहरूलाई कुनै कुराको कन्फ्युजन छ फिनल्यान्डको बारेमा, यहाँको प्रोसेसिङदेखि लिएर यहाँसम्म आउनको लागि the immigrations, all the things, then free भएर चाहिँ कमेन्टमा लेख्नुहोला। I will try to give all and all people's answer है। अनि त्यसपछि मलाई जति नलेज थाहा छ त्यति नलेज चाहिँ म तपाईँहरूको लागि प्रोभाइड गर्न सक्छु है त। ल अब चाहिँ म कलेज पुगेर मेरो कलेजमा भइरहेको डेकोरेसनदेखि लिएर सबै कुरा तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ म एउटा टनलको मुनि आइसकेँ। यता चाहिँ मान्छे हिँड्ने बाटो हो, अनि यो बाटोमा चाहिँ मान्छे बाहेक फेरि कोही हिँड्न मिल्दैन। अनि योभन्दा माथि चाहिँ बाटो छ। म चाहिँ तपाईँहरूलाई हामी कस्तो बाटो जान्छौँ कलेज भनेर देखाउँछु है त। हामी चाहिँ यस्तो बाटो हिँडेर आइसक्यौँ। उहाँ ढिलो भएर कोही चाहिँ कुदिरहेको थियो है, घामले टल्केर केही देखाएको छैन। यतापट्टि चाहिँ गाडी हिँड्ने बाटो हो, अनि यो चाहिँ सबै मान्छे हिँड्ने बाटो हो। यहाँ चाहिँ गाडी हिँड्दैन। अब हामी यहाँबाट गइरहेछौँ। हेर्नुहोस् यता चाहिँ धेरै साइक्लिङहरू गर्छन्, पुरै ग्रिनरी ग्रिनरी छ अहिले समर लागेर। सेमिनारको लागि चाहिँ मेरो साथीहरू भरपुर मात्रामा कोसिस गर्दैछन् डेकोरेसनको। He is Oliver. Oliver, are you from France?
Yeah, I'm from France.
Yeah, okay. So he's my friend, you know him from the previous vlog.
Hello.
And then he is, I don't know, के अरे यसको नाम के हो?
So,
यो चाहिँ हाम्रो प्लेस हो। He is Arifer from Bangladesh, you know. He is quite, oh, see his poses. She is Malsa, you know her very well. And they all are doing hard work. हामी चाहिँ अहिले डेकोरेसनको लागि यो डेकोरेसन रुम आएको छौँ। यहाँ यो हाम्रो कलेजको डेकोरेसन हेर्नु न, कस्तो टाइपको डेकोरेसन पाउनुहुन्छ तपाईँहरूले। पुरै झाडी घाँस दाउरा भन्दा केही छैन डेकोरेसन। उनीहरूको डेकोरेट गर्ने आइडिया चाहिँ यस्तो हो। हेर्नुहोस् न, natural decoration this one and the धुपीको बोटमा कलर लाएर।
Look, this type of decoration are done in colleges. Okay, अब म तपाईँहरूलाई अरू अरू पार्ट्सहरू देखाउँछु। अहिलेको लागि चाहिँ यो लुगा पट्याउँछु। We are getting late. Look what I made. म चाहिँ यस्तो डेकोरेसन गर्दैछु अहिले। Everybody are busy doing their work. He is busy. He is busy in doing vlog. And then our friends are doing
This one also
this to show the way to go to our seminar. Now moving towards our places where everybody seems doing their work in a better way, like doing this one, slowing. Yeah, look, they are Nepalese. You are from, yeah, he is Bangladesh. You are from France. Oh, so sweet. Look, the decorations here and here. These people decorate all those things by the dried branches. And then now moving to our class, everyone are busy doing their own curricular activities. Look, here is an aquarium. And then look, someone has made like this fish. I made this one. Oh, sorry. This one, I made this one. Look, this is my nameplate. Everybody has this one now. अब चाहिँ हाम्रो लगभग रेडी भइसक्यो है। अनि त्यसपछि यहाँ साथीहरूले सबैजनाले डेकोरेसन गर्दै हुनुहुन्छ। हेर्नुहोस् हामीले बनाएको fish. This is the fish.
Okay, help me, help me, help me, help me. No. Okay, we need decoration team. One decoration team, please. Please help someone. It's so can you cut like
This is glass. यताको ग्लास राख्ने स्टाइल चाहिँ यस्तो हो रे। This is flower. यो चाहिँ मैले बनाएको है। Look what Malsa is doing. यहाँ कुन कुन पार्टमा को को जाने भन्ने सल्लाह भइरहेछ है क्लासरुममा। मेरो पार्ट चाहिँ सबैभन्दा टपमा छ, सिजमी सो अनिसा। मैले चाहिँ सिजमी सो गर्दैछु पुरै। अनि अरूहरूको पार्ट चाहिँ let me show here please. Food and बेभरेजमा छन्, क्लकरुममा, गाइडेन्समा, अब्जर्भेसनमा, क्लिनिङमा छन्। त्यसै सबैजना डिस्कस गर्दैछन्। यता पनि लुक this flower. अनि हामीले चाहिँ यहाँ खानेकुरा राखेको थियौँ जुन चाहिँ सर्भ गरेर सकाइसक्यौँ। अब अहिले चाहिँ हामीहरू यताबाट मैले तपाईँहरूलाई मेरो डेकोरेसन आइडिया देखाउँछु। Look here, I made a bow here and then this is the final decoration. हाम्रो काम अझै सकेको छैन, अझै हाम्रो कफी र केकको बाँकी छ। सबैजना गर्दैछन् आफ्नो आफ्नो काम।
Siihen vaan otettiin. Siellä oli nyt ainakin mukana toi.
Now my seminar has already finished. हाम्रो सेमिनार चाहिँ सकिसक्यो। अब म चाहिँ घर जाँदैछु। See you, bye bye. म चाहिँ घर गएँ साथीहरू कलेजबाट।